योजनाहरूलाई चाहिँ कम्तीमा पनि चाहिँ स्थायी रूपमा चाहिँ हुने गरी लाउनुपर्छ भन्ने मेरो कुरा हो। अब अहिले हामी जाली लगाएका छौँ, जाली हुन्छ। अब हिजो
यो त तत्कालीन समाधान मात्रै हो।
यत्रो चाहिँ के अरे चाहिँ व्यक्तित्वहरूले जो दुःख गर्नुभयो, यहाँ चाहिँ यत्रो चाहिँ श्रमदान भयो, दुनियाँ गर्नुभयो, रातिको पानीले चाहिँ तपाईँको चाहिँ अहिले खोलेर लगिदियो। भनेपछि यो गेमिङ भने चाहिँ अस्थायी रूपमा तत्काल तपाईँको चाहिँ घर जोगाउने, तत्काल बस्तीको चाहिँ संरक्षण गर्ने र मानव क्षति नहोस् भन्नका निमित्त मात्रै गर्ने हो।
दर्शकवृन्द सबैजनालाई फेरि सेवा भन्दै जति पनि यो डिबिनाथ सिंह अनलाइन मिडियालाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि फेरि पनि मैले 13 नम्बर वडाको यो श्रमदानबारे, हिजो भएको श्रमदानबारे त्यसकोमा तपाईँहरूलाई फेरि पनि विस्तृत रूपमा रिपोर्टिङको लागि के कस्ता भए, हिजो गरिएका संरचनाहरू बाढीले के गरे भन्ने विषयमा तपाईँलाई देखाउन यतिखेर यहाँ आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर निकै खोलाले हिजोको बर्सात पछाडि यहाँको खोलाले निकै छेके जस्तो छ।
कामहरू के कति रहेछ? हिजो त अब भेलबाढीले काम कम्प्लिट गर्न दिएन होइन, आज चाहिँ के हुँदैछ सर?
हजुर सर, आज पनि स्थानीयले चाहिँ अलिकति हिजो चाहिँ सकेन कि अलिकति 10% काम सकेन। त्यो भएर चाहिँ मेयर सरले बिहान फेरि आह्वान गर्नुभएको थियो स्थानीयको उनीहरूको अनुरोध अनुसार चाहिँ।
हजुर
त्यो भएर चाहिँ अहिले फेरि हामी 10 बजीदेखि चाहिँ आज फेरि यो बाँकी रहेको हाम्रो यो जाली चाहिँ भरेर चाहिँ त्यो बाढीलाई चाहिँ व्यवस्थित गर्ने प्लानिङ गरेको छ।
हजुर, जाली चाहिँ सबै बुनिसकेको थियो नि,
जाली चाहिँ बुनिसकेको थियो र हामी लगाइ पनि सकेको थियो। 1 घन्टा अलिकति काम रहेको थियो, अचानक भेलबाढी आयो। पानी मात्रै आएको भए त ठिकै थियो, मात्रै भेल आयो कि अब निकै ठुलो भेलले चाहिँ अहिले श्रमदाताले बगाउला जस्तो भयो, बाघारे भए पनि भयो कि भागाभाग भयो।
निकै ठुलो भेला थियो हिजो त। हो नि, हो त, भागा भाग भयो नि त हामी त।
त्यो भएर नि आज यसलाई कम्प्लिट गर्नलाई चाहिँ 10 बजीदेखि श्रम हामी अभियान श्रमदानलाई चाहिँ आह्वान गरेका छौँ।
हजुर, के छ श्रमदाता, नियमित श्रमदाता आउनुहुन्छ स्थानीय?
आउनु थालिसक्यो नियम श्रमदाता प्लस यहाँको स्थानीयहरू हजुर आउँदैछन्।
हजुर। ए भनेपछि जम्मा हिजो तार जाली कति लागेको थियो के थियो?
हजुर, तार जाली हिजो हामीले 22वटा टोटल लिएको थियौँ, अहिले 4वटा भर्नु बाँकी थियो कि हिजो, अनि त्यसलाई आज कम्प्लिट गरेर सकिजान्छ।
हजुर
1-2 घन्टाको काम हो।
हजुर,
र सम्पूर्ण अब साथीहरू अहिले दिउँसो पनि काम सकेर पनि आउनु होला र अहिले तपाईँहरूको मिडिया मार्फत अपलोड भइहाल्छ होला, यो मिडियाहरू पनि आइदिनु होला हिजोकै ठाउँमा।
हिजोको ठाउँमा।
हजुर,
प्रसाद सर, अहिले भर्खर हामी एसडिएस रक गार्डन पनि पुगेर आयौँ, हजुरले पनि त्यहाँ पुग्नुभयो होला होइन?
बिहानै पुगेर आएको।
त्यो बिहानै पुग्नुभयो मेयर साहबसँगै?
म मेयर साहबभन्दा अलिक पछाडि पुगेर घुमेर आएको।
पछि पुग्नुभयो। त्यो घटना चाहिँ कस्तो मानसिकता भएको मान्छेले घटायो होला?
अब उहाँको लागि खास नराम्रो भन्न राम्रो कोही शब्दै छैन।
हजुर,
त्यस्तो मान्छेहरूलाई खासै म त के भन्न चाहनु, राम्रो भने नराम्रो भने त्यस्तै हो होइन।
त्यही त, अब त्यो त दिशा फुटाइएको छ होइन र।
मान्छेले त्यो त मान्छेले त्यो मान्छे होइन, यो उसको भएको भए त त्यस्तो काम नगर्ने होइन।
हजुर
त्यस्तो गर्ने मान्छे यतिखेर कहीँ बसेर उसको मनमा शान्ति त भएको छैन होइन। को आफू आफूलाई पिरोलेको होला, कसैले अराएको थियो भने पनि अराउने मान्छे, प्रयोग हुने मान्छे होइन, त्यो चिजलाई अब के भन्ने, उहाँ आफू आफूलाई नै त्यो स्लो पोइजन खाएको बराबर हो।
हजुर,
त्यो भन्छु म चाहिँ, त्यही भन्छु म चाहिँ त्यो घटनालाई चाहिँ।
अब त्यो धेरै दुःखले बनाएको हो नि त त्यो त।
त्यो दुःखले भन्दा पनि देश विदेशबाट श्रम पसिना खुनको त्यो त मूल्य हो नि त।
हो,
हजारौँ नेपालीहरूको त्यो नै उसँग भावनासँग जोडिएको हो होइन, त्यो पसिनासँग जोडिएको हो। त्यो गर्नु भनेको सायद आफैले गरेको, नियतवश गरेको, या त कसैले परिचालित भने जसले परिचालित गर्यो उसलाई पनि चैन छैन होइन, जो परिचालित भएर गयो वास्तवमा आफू आफूले स्लो पोइजन खाएको हो। त्यो चाहिँ भन्छु म, त्यति चाहिँ, बाँकी त म के भन्न चाहन्छु।
बनाउन गाह्रो छ, भत्काउन चाहिँ कोही छैन, छैन।
भत्काउन सजिलो छ र भत्काउँदै गर्दा पनि अहिले भने नि मैले, उहाँ जबसम्म यो धरतीमा हुन्छ तबसम्म त्यो चिजले पोलिराख्छ उसलाई है। त्यो चाहिँ म भन्छु, लाग्छ नलागे तापनि ऊ आफू आफूलाई अपराधी हुँ भनेर चाहिँ आफू आफूलाई प्रमाणित गरिसकेको छ होइन।
अपराधी त पत्ता लाग्छ।
त्यो अपराध प्रमाणित गरेर चाहिँ ऊ जीवनभरि उसलाई चाहिँ त्यो पीडा भइबस्छ क्या। त्योभन्दा ठुलो पीडा के हो र, त्यो भन्न चाहन्छु म चाहिँ त्यस्तो मान्छेलाई।
हुन्छ,
हजुर, thank you so much.
त्यसले त खोलाले निकै साह्रो निस्केर गएको रहेछ।
ओहो!
होइन त्यो त त्यस्तो थिएन नि दाजु, हिजो त खनिएछ, खोतालिएछ कि खोला
खोदालिएको
खोतालेछ।
मजाले।
अब।
यो भयो नि, फेरि अर्को पनि थप्नु नि।
यो लेभल गर्छौँ अनि थप्नु पर्यो।
हजुर,
अब हामी चाहिँ यो तपाईँको भन्नुपर्दाखेरि हामी यो
कुन खालको इन्जिनियर हामी चाहिँ पढ्यौँ, यो पढेको इन्जिनियर होइन कि नपढेको कामको।
परेको इन्जिनियर परेको।
अब यहाँहरू गर्दै हुनुहुन्छ। अहिले आएर मैले यो जुन मेलालाई हेर्दाखेरि नि र यो पानीको ट्र्याकलाई हेर्दाखेरि ठ्याक्कै हामी यसको लेभलमा यसरी जसरी उठाएका छौँ त्यसरी नै यो दुईवटा यहाँ एउटा तिनवटा जाली हाल्छौँ अनि त्यो ट्र्याकलाई यतातिर ल्याउँछौँ। यो पानीको हिजो त्यो तपाईँको मेसिनरी वाल थियो हिजो, त्यही भएकोले गर्दाखेरि हामीले यता लगायौँ।
त्यो खोलिएको छ नि, त्यो खोलिएकोलाई के गर्नुहुन्छ त्यहाँ? हो
त्यो मेसिनरी वाललाई पनि थाम्न नसक्ने गरेर हिजोको पानी पऱ्यो यो।
सही हो।
अब त्यो भएकोले गर्दा यतातिर यसले पानीको भनौँ न एउटा बाटो चेन्ज गर्यो। त्यो मेसिनरी वाललाई तोड्ने गरेर परेको एउटा पानी र भेलले चाहिँ यो बिगार्यो क्या, अलिकता थोरै बिगाऱ्यो, ट्र्याक बिगारेको हो। तर अब हाम्रो जालीहरू चाहिँ जस्ता लगाएको छौँ त्यस्तै, र यो जालीको धेरै महत्त्व छ, किनभने जालीले धेरै कुराहरू यहाँ सुरक्षित बनायो होइन। यति पनि नलाएको भएदेखि त्यो हेर्नु त भित्ताहरू सिधै आएर त्यो भित्ता सबै आउँथ्यो।
भित्तामा ठोकिन्थ्यो, भित्ता निकै।
त्यो जालीहरूले कति महत्त्वपूर्ण काम गरेको छ तपाईँको भन्नुपर्दाखेरि तपाईँहरूले सबै दर्शकवृन्दलाई देखाउन सक्नुहुन्छ। त्यो भित्ताले त्यति राम्रो काम गर्यो। र अब यो ट्र्याक त्यता भनौँ न हामीले बनाइसक्नुभन्दा पहिले नै अब पानी परेर तितर बितर बनाइदियो, अनि त्यो भएकोले गर्दाखेरि यो मेसिनेरी वाल पनि तोडेर पानीले बाटो बदलिदियो क्या। त्यति पनि त्यो हो।
भनेपछि यो लगाइसकेपछि त्यसलाई पनि तपाईँहरूले के त्यहाँ पनि ग्याबिन लाउने कि के ग्याबिनै लाउने हो त्यहाँ?
र थोरै होइन त्यहाँ पनि लाउनुपर्छ नि, होइन ग्यारबिन लाउँछौँ त्यहाँ नि। त्यो त तपाईँको दुईवटा
ए मेयर साहब आएर इन्जिनियर आएर निर्देशन दिनु
त्यो लगाएर मात्रै पानी त हामीले त यो ट्र्याकमा कुदाउनु पऱ्यो नि, उसको पहिलेको बाटोमा कुदाउनु पऱ्यो नि त।
कुदाउनु पर्यो। हो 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 सही हो।
त्यो कुदाउनको लागि छेक्नै पर्छ।
त्यो हिजोको पानीले हो त्यो भित्ता भत्काएको फेरि
ल धन्यवाद।
होइन, हिजोकोले होइन, अस्तिकै पानी हो कि।
के थियो नि? हिजोको अस्तिकोले हो।
हिजो चाहिँ अलिकति यो एउटा केरा, हिजो खासमा यो पुरानो हाम्रो ब्रेक वाल थियो, त्यो ब्रेक वाल भत्केपछि पानी एकोहोरे सट्टै यता जाने बित्तिकै यो पाखा अलिकति गऱ्यो।
हिजोकोले के के बिगाऱ्यो दाजु? ब्रेक वाल चाहिँ भत्कायो। हजुर हजुर
अनि नेत्र सरको अलिकति त्यहाँ त्यो अहिलेको बनेको घरलाई चाहिँ थोरै असर पऱ्यो, माटो थियो तर केही भएको त छैन कि, तर पनि त्यसलाई पनि अझै स्टाइल राम्रोसँग बनाएर बनायो भने राम्रो होला भन्ने हामीले त्यो सोच गरेको थियौँ।
हजुर हजुर
अनि मेरो सरले बिहान आएर यो के अरे त्यस अहिले बगेकोमा चाहिँ पुरानो ब्रेक वाल थियो, त्यो ब्रेक वाल चाहिँ भत्किएपछि पानी एकोहोरियो कि यहाँ बग्ने पानी यता गइदियो।
हजुर हो हो
अनि त्यो कारणले त्यस कारण चाहिँ अहिले ब्रेक वाल दुईवटा भसाउने, जमिन मुनि नै भसाइदिने त्यहाँ 3 फिट जति, अनि त्यही भएर चाहिँ छेक्नु हुन्छ कि भन्ने आशा गरेको हामीले चाहिँ।
हजुर सकिन्छ भन्ने है। हो
मेरो सर अझ इन्जिनियर सर सेकर सर आएर इन्स्टल गरेर जानुभयो अहिले।
ए ए ए हजुर हजुर
अनि त्यो अनुसार हामी लाग्दैछौँ अहिले चाहिँ।
तपाईँ चाहिँ यहीँको स्थानीय हुनुहुन्छ?
हामी स्थानीय यहीँको, हामी स्थानीय टोली यहीँ धेरै नै छौँ यहीँ।
धेरै हुनुहुन्छ। हिजो पनि हुनुहुन्थ्यो हजुरहरू होइन, आज पनि हुनुहुन्छ।
हामी छौँ, हिजो पनि हामी थियौँ, हामी सधैँ पनि यतिकै हुन्छौँ, यतिकै हुन्छौँ।
यत्तिकै हुन्छ धरान 13को स्थानीयवासीहरू। तपाईँहरू सक्रिय हुनुहुन्छ एकदम।
हामी अब अहिलेसम्म चाहिँ सकेसम्म र भ्याएसम्म चाहिँ जाँदैछौँ।
हो सही हो। हजुर हो
श्रमदान गर्नुपर्छ, के गर्ने अब सरकारको बजेटले पनि आश्रय नहुने, अब कुनै ठाउँ त भ्याउनै नभ्याउने समस्या पनि हुन्छ। फेरि हामी लागि परेपछि त मसिनो कुरा त गर्न सकियो नि, त्यही भएर त्यतातिर लाग्दैछौँ हामी।
हो हो होइन। अब बजेटकै मात्रै आश गर्ने हो भने त काम पनि त चाँडो हुँदैन नि होइन र?
अब टाढो त हुन्छ हुन चाहिँ, तर पनि यति जमात चाहिँ हुन सकिँदैन कि।
हो
तपाईँको हिजोको अब श्रमदान मान्छे यत्रो जमात भयो, हिजो बजेटको भर यति काम गर्ने थिएन अनि, तर बाहिर हिजो अब प्राविधिक कारण पानी नै त्यस्तो ठुलो आएपछि केले धान्न छेक्न सकिने।
थिएन नि, ठुलो आयो। तर होइन, सानो पानी परिन्जेलसम्म त तपाईँ त यहीँ हुनुहुन्थ्यो नि होइन त?
हामी यहीँ थियौँ, यसमै थियौँ हामी।
ठुलो भेला यस मात्रै निस्क्या हो।
यति यति भेला आएपछि यो पानी बग्छ भने हामीले ढुङ्गा वेट गरेर अनि वेट भएपछि जाली बसेको, नत्र जाली फालिदिन्थ्यो होला हिजो।
हो हजुर हो
त्यही भएर ठिकै छ। अब आज चाहिँ हामी सकभर सक्छौँ भन्ने आँट गरेका छौँ।
सकिन्छ होला आज होइन?
मेरो साथमा आउनुहुन्छ होला एकछिनपछि, उहाँ आउनुहुन्छ होला, त्यसो गरेका छौँ।
हजुर ए ए हुन्छ दाजु, हस् हस्, धन्यवाद।
हुन्छ,
हुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो याम मगर हो, धरानतिर।
ल।
बिहान त सहयोग गर्नुभयो, धेरै खुसी छ यहाँ स्थानीय टोली राम्रो भयो, तुरुन्तै तुरुन्तै सहयोग भयो कि काम चाहिँ सक्ने ठुलो आवश्यकता पऱ्यो।
हजुर। हजुर हजुर। ए हिजो एक घन्टा जस्तो पानी नआएको भए सकिन्थ्यो होइन?
हामी 1 घन्टामा अब सबै काम सकेर अन्ततिर सुरु गरिदिउँ फेरि, त्यो चाहिँ सोच भएको, तर पानीले सोच गर्नु दिएन हामीलाई, काम गर्न दिएन।
ए हजुर हजुर। हो एकदमै। हजुर हजुर।
ठिकै छ।
भनेपछि यो खरे खोला चाहिँ सुरु यसको कहाँ हो सिरान चाहिँ?
यसको खरेको सिरान चाहिँ तपाईँको माथि निसाने खोलादेखि लिएर माथिको विभिन्न जङ्गलदेखि सबै पानी एकमुष्ट सोरेर आयो कि।
हजुर।
अब त्यो उतातिर जाने ड्रेन पनि छैन, त्यो पानी एकमुष्ट तल ढुलियो।
हजुर।
त्यसले गर्दा अब एकदम सालै पछि हाम्रो एकदम ठुलो पानी आउनु थाल्यो कि, त्यसले गर्दा यो छेक्नै नसकिने जस्तो पनि देखिन्छ।
ए हजुर हजुर।
अब यो चाहिँ
त्यही त, अब यसलाई कसरी यसलाई समाधान, यो के अरे समस्याको समाधान होला भनेर केही विकल्प केही छ?
अब यसको चाहिँ अन्त्य चाहिँ हामीले के सोच्छौँ भने यसलाई समितिबाट हाम्रो नगर प्रमुखबाट चाहिँ नगरबाट समितिबाट चाहिँ दुईवटा मिलेर हाम्रो यो एउटा बस्ती बस्छ, एउटा टोलै बस्छ कि राम्रो हुन्थ्यो कि। त्यो भएर एउटा चाहिँ मेसिनरीवाला हालेर हुन्छ कि तपाईँ खोला भएको राखेर योभन्दा अलिकति ठुलो बढाएर राम्रोसँग माथिदेखि लिएर त्यो 200 मिटरसम्म चाहिँ राम्रो मेसिनवाला हाल्यो वा ग्याबिन हाल्यो कसरी हुन्छ त्यो हाल्यो भने राम्रो हुन्छ। टोलै एउटा घर बसेपछि बस्ती नै बसिन्छ जोगिन्छ कि। त्यसले गर्दा हामी त्यो सोच्दैछौँ अब कसरी हुन्छ त्यो चाहिँ नगरसँग चाहिँ हामीले समन्वय गरेर पछि हामी गर्नु पर्ला।
र यसलाई यो भलहरू कटाउने उपाय केही छैन माथि सिटानबाट?
यसको अब यो चाहिँ व्यक्तिगत दिमाग आफ्नो मेरो भनाइ चाहिँ के छ भने जब कि निशाने माथिदेखि लिएर यो जङ्गलदेखि अब एक पुस्ता त्यो खरे भलहरू आउने बात त एउटा एकै ठाउँ भल निस्किने ठाउँमा आदि चाहिँ ठाउँ भएर सुलभ भए सर्दो आदि र यतातिर चाहिँ यो के अरे हाम्रो यता पारी बर्को उता जाने भए ठुलो त्यसमा दुई फ्याक गरिदियो भने यो बिचको बस्ती चाहिँ जोगिन्थ्यो भन्ने सोच हो।
हजुर।
उता बग्ने भाग धेरै ठुलो छ नि त सर्दोतिर, त्यो कारणले गर्दा चाहिँ अब त्यो सोचाइ हो।
ए
अब त्यो कहाँसम्म हुन्छ हामीले भनेर त हुँदैन, ठाउँ पनि हुनु पऱ्यो।
ए हुँदैन होइन? हजुर हजुर।
र अलिकति चाहिँ माथि चाहिँ यो ब्रिटिस वेलफेयरको तलपट्टि चाहिँ त्यो जाने ठाउँमा चाहिँ सबै आदि चाहिँ उतातिर गर्नु पाएदेखि अलिक राम्रो हुन्थ्यो, यहाँ बचत हुन्थ्यो कि भन्ने सोच हाम्रो चाहिँ।
एकदम। अन्त यो खोलाले चाहिँ कति घरधुरीलाई असर गर्छ?
तपाईँको यो खरेले तपाईँको यो माथि हाम्रो अध्यक्ष समितिको घरदेखि लिएर सूर्यमालाको स्ट्यान्डदेखि लिएर यो खोलाले पुरा 13को समिति छ नि, 13 नौवटा, त्यहाँसम्मको यो बासी टोली चाहिँ तपाईँको यो 400-500 घरभन्दा बढी होला।
400-500 गरिब घरमा। ओहो।
त्यो घरलाई चाहिँ एकदम क्षति, एकदम खोलाको छेउछाउ असर गर्ने देखिन्छ कि त्यो भएर यसलाई चाहिँ एकदम जसरी हुन्छ 1-2 वर्षसम्म चाहिँ अलिअलि अलिअलि गरेर टटपट बाँधेर हुन्छ कि कसरी हुन्छ कि दुई चार छेकेर चाहिँ राम्रो बनाएर राम्रो होला भन्ने सोच हाम्रो हो। त्यो चाहिँ अब मेन कुरो नगर र समितिबाट चाहिँ गर्नु पऱ्यो भन्ने हाम्रो चाहिँ जनताको आश। त्यो भएर चाहिँ अब हामी जो सकेसम्म व्यक्तिगत पनि गर्नेछौँ, त्यसो भने त्यसो गर्ने हामी चाहिँ विचार धारणा त्यो छौँ।
एकदमै एकदमै होइन तपाईँहरू। हजुर। सोच विचार छ।
आज भारतीय स्वतन्त्रता दिवस अरे 79मा त्यहाँ एकछिन कार्यक्रममा गएर अनि हाम्रो दिनेश सरले बोलाएर होइन हौ तपाईँ त देखा पर्नु हुन, लु एकचोटि आउनु पर्ने भयो भन्नुभयो।
हजुर। ए हजुर। अँ, हजुर।
ल ठिक छ भनेर म यहाँ आइपुगेँ।
ए हजुर।
म गएको थिएँ। अब 4-5 दिन कार्यालय छोडेको कारणले गर्दा सेवाग्राहीहरूको फोन आएको आएकै छ।
हजुर। हजुर।
अब यो के हुँदो रहेछ भने नगरको प्रमुख र उपप्रमुखलाई भन्दा बढी चाहिँ वडाध्यक्षहरूलाई चटारो हुँदो रहेछ क्या।
हो हो हो, एकदम स्थानीय स्तरको सबैभन्दा।
अब पद मोटामोटी चाहिँ 60-65वटा काम चाहिँ वडाध्यक्षहरूले चाहिँ सम्हाल्नुपर्ने छ।
हजुर हजुर।
नाता प्रमाणितदेखि लिएर नागरिकतादेखि लिएर महत्त्वपूर्ण कागजपत्रहरू चाहिँ उ गर्नुपर्ने हुने।
अँ, सबै। हो हो
त्यसले गर्दाखेरि यहाँ अब अहिले म यहाँ बसेर यहाँहरूसितै चाहिँ काम गर्ने इच्छा पनि हो।
हो।
राम्रो कामको निमित्त जहिले पनि नेत्र काफले सपोर्ट छ, त्यो त्यसको लागि केही त्यत्रो टेन्सन छैन।
अँ, हजुर हजुर हजुर।
तर अब यहाँ अहिले चाहँदा चाहँदै पनि बस्ने अवस्था छैन।
हो, आफ्नो अब अफिसको काम पनि गर्नुपर्ने।
अब अहिले 4-5 दिन भयो चाहिँ छोडेको।
हजुर
अघि नै सेवाग्राहीले फोन गरिदिन्थ्यो, मेरो त काठमाडौँ जानुपर्ने 2 बजेको फ्लाइट छ, कतिखेर अध्यक्षजी लु न छिटो भन्दै हुन्थ्यो। अब त्यो डकुमेन्टहरू बनाइदिनु पर्ने छ, त्यही पनि एकचोटि म आफू आएर यसो अनुहार देखाएर चाहिँ जाउँ भनेर चाहिँ पर्छ, त्यो एकदम पर्छ।
हजुर। हो, क्षति हुनुबाट बचाउनु त पऱ्यो नि।
त्यही भएर मैले अहिले 20 थान जति जाली पनि चाहिँ वडा कार्यालयमा स्टोक गरेर राखेको छ।
हजुर हजुर
वडा कार्यालयदेखि तल्लोपट्टि अमर बस्ती खमा हिजो बेलुका चाहिँ एउटा निकै ठुलो क्षति पुर्याएको छ।
हजुर
अस्ति पनि लगभग 84 मिटर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कङ्क्रिट ढलाइ गरेर लगाएका थियौँ।
हजुर हजुर।
अहिले त्योदेखि माथिल्लो चाहिँ पुरानो वाल लडाएर फेरि त्यस्तै अवस्था छ, त्यसका लागि पनि कुद्नुपर्ने अवस्था भएको
प्रकृतिसँग जुझ्नुपर्ने अवस्था छ होइन।
छ।
अब हामीसँग साधन र स्रोत कम छ।
होइन। अब विशेष चाहिँ तपाईँको के छ भने अहिले धरान 13को चाहिँ तपाईँको लगभग 5 किलोमिटरभन्दा माथि चाहिँ खरे पर्छ।
हजुर। खरे पर्छ।
लक्ष्मीचोकदेखि लिएर माथि निशानेको छेउसम्म चाहिँ खरे पर्छ। र यसपालिको तपाईँको अस्तिको असोज 12 गते र अहिले आएको बाढीले सबैभन्दा बढी खरेले क्षति भनेको चाहिँ 13 नम्बर वार्डमै चाहिँ गरेको अवस्था छ।
अध्यक्षज्यू, जुन तपाईँले अहिले भन्दा नि खरेले चाहिँ क्षति गरिरहेको छ भने विगतको भन्दा त अहिले निकै क्षतिहरू पुर्याउँदै आइरहेको छ होइन?
धेरै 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 कारण चाहिँ के हो भनेदेखि हामी सबैलाई 1 इन्ची जग्गा छोड्नु मन लाग्दैन, कसैले पनि छोड्नु मन लाग्दैन।
यो कारण चाहिँ के हो? खरे यसरी विध्वंस हुनुको कारण?
भरिसक्दो भए 2-4 फिट 8-10 फिट आफूले अर्कैकै भए पनि तान्न पाए हुन्छ भन्ने कन्सेप्ट।
हो
र खोलो यथा जुन ठाउँमा बगेको थियो त्यो ठाउँमा बग्न पाएको भए यो क्षति हुँदैन थियो।
हो,
अहिले चाहिँ खोलो मित्तै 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 सानो बनाइएको अवस्था छ।
सानो बनाइएको छ,
अब त्यसले पनि चाहिँ 12 वर्षपछि खोलो फर्किन्छ भन्छन्।
फर्किन्छ भन्ने उखानै छ।
अब त्यो फर्किएपछि चाहिँ उसको आफ्नो गन्तव्य स्थान चाहिँ गएको।
हो।
यो अरू त्यस्तो केही होइन। मैले देख्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ हामी दुइटै यो चाहिँ वल्लोपट्टि पल्लोपट्टि जुन जुन खरेका बिच बसमा बसेका बासिन्दाहरूले चाहिँ सहमतिका आधारमा कति छोड्ने भन्ने कुरो बसेर छोड्नुपर्छ।
हजुर।
छोडेर त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ खोलाको भाग राखेर कङ्क्रिट गर्नुपर्ने हुन्छ।
यो त्यही त अहिले मैले सरलाई अलिकति मैले रोकेँ। यो खोला जुन छ नि खरे, यसको पनि त केही क्षेत्रफल त होला नि त।
अहिले तपाईँको नापी नक्सामा हेर्ने हो भने त खरे नै देखिँदैन, तपाईँको सबै नम्बरी जग्गा हो यो त 32-34 सालमा जुन बाटो धरान धनकुटे बाटो बन्यो त्यो बेला
हजुर। ए हजुर, यो खोला बगेको नै हो होइन? हजुर।
छैन खोलामा।
बनेको चाहिँ त्यो माथिबाट आएको ड्रेन हालेको हो यो चाहिँ
हो।
यो खास ड्रेनले नै खरेको रूप लियो अहिले।
एकदम एकदम त्यो लियो। अब अहिले त माथि तपाईँको किराँत राईका छेउछाउ त्यहाँदेखि अलि तलतिर पनि अहिले ठुलो क्षति भएको छ, त्यहाँ पनि अस्ति विस्तान जाली चाहिँ दिएर पठाएका छौँ होइन।
ए भनेपछि यो जुन धनकुटा जाने जुन हाम्रो हाइवे बन्दाखेरि चाहिँ ड्रेन छुट्याउँदाखेरि अहिले खरेमा परिणत भएको होइन? हजुर।
खरामा परिणत भयो। र केही एउटा खोला चाहिँ तपाईँको पहिलेको मुहान पनि थियो, त्यतिखेर जनघनत्व कम बस्ती थियो, त्यहीँकै पानी लिएर आएर हामीले थाहा पाउँदा पनि यही 13 नम्बर वार्डको त्यहाँ गौरा मार्गतिर चाहिँ भोटो धान फलाउँथे उनीहरूले, त्यहीँ कुलो लगाएर, किन त्यतिखेर चाहिँ सानो थियो पानीको मुहान मात्र।
हजुर। कम थियो, पानी बगिरहने। हजुर। हजुर। हजुर।
जब धनकुटे रोड चाहिँ निर्माण भइसकेपछि त्यो माथिको ड्रेनदेखि लिएर पानीको जति एकमुष्ट भएर त्यो यता चाहिँ आइसकेपछि चाहिँ अहिले यसले चाहिँ उग्र रूपले लिएको र अलिकति ठुलो चाहिँ क्षति चाहिँ भएर आएको।
अध्यक्षजी, तपाईँले अब हिजोको तपाईँ उपस्थिति हुनु भएन, काम विशेषले बाहिर हुनुहुन्छ भन्ने कुरा सुनेको थियौँ होइन। र यहाँ चाहिँ डिटेल्समा तपाईँले हेरि नै राख्नु भएको थियो होला यहाँको कामहरू होइन। यो खोला यस्तो गहिरो थिएन, हिजो चाहिँ सम्मै थियो, यो यसरी गहिरिएर यताबाट बगिरहेको छ। सुन्नमा आएको यो जग्गा तपाईँको हो या तपाईँको परिवारजनको हो भन्ने कुरा सुन्नमा आएको छ होइन।
अब यहाँ मिडियाले चाहिँ मेरै बनाइदिएछन्, धन्यवाद दिनुपर्छ, साथीहरूले लाई धन्यवाद दिनुपर्छ मैले होइन।
हजुर। हजुर।
मिडियाका साथीहरूले चाहिँ वडाध्यक्षको घर जोगाइदिउँ, वडाध्यक्षको घर जोगियो, वडाध्यक्षको चाहिँ गरिदिउँ भन्नुभएको रहेछ। तर यो मेरै आफ्नै मेरो माइली बहिनीको हो, गीता चापागाईको नाममा चाहिँ रहेको जग्गा हो र यो वडाध्यक्षको नितान्त आफ्नो होइन होइन, तर अब परिवारभित्रको भएको कारणले गर्दा मैले त्यो अस्ति चाहिँ एउटा घरै चाहिँ जाने अवसर आउँदाखेरि जोगाउनुपर्छ भनेर जोगाएको चाहिँ हो।
ए हजुर। हजुर। यसमा चाहिँ गुनासो के पनि आएको थियो भने अघिल्लो पटक प्रदेश सरकारसँग पनि उहाँहरूले अपिल गर्नुभएको थियो होइन, केही सुनवाई भएन भन्ने कुरा आयो।
हामीले कसले अपिल गर्नुभयो म जान्दिनँ, तर यहाँ भएका क्षतिका विवरणसहित चाहिँ तपाईँको चाहिँ अमराज प्रहरी चौकीबाट सर्जेन मुचुल्का उठाएर असोज 12 को बाढीले चाहिँ गरेको कुरा चाहिँ तपाईँको सिडिओ कार्यालय पुर्याएर सिडिओ कार्यालय मार्फत चाहिँ प्रदेश सरकारलाई हामीले पेसेका हौँ।
के छ? हजुर।
त्यो पेसिसकेपछि विपदबाट आउँछ दिन्छौँ भनेर चाहिँ कुरा भयो, तर त्यो चाहिँ आउने अवस्था पनि आएन र अहिलेसम्म दिएको पनि छैन।
हो।
त्यो भएका कारणले गर्दाखेरि अहिले चाहिँ यो अब क्षति छ। अब सबै अर्काले दिएर आउन गरौँला भन्ने भन्दा पनि आफ्नो जग्गा जमिन आफूले पनि चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो चाहिँ अस्ति हामीले चाहिँ लगायौँ।
हजुर।
तर अब त्योभन्दा उता पनि केही भाग जग्गा चाहिँ जान्छ, तर अब भोलि एक दिन पल्लोपट्टि वल्लोपट्टि दुइटै मिल्ने अवस्था भएर अलिकति बढाउनु पऱ्यो भनेदेखि त बनेको संरचना भत्काउनु राम्रो हुँदैन।
जग्गा छोड्नुपर्छ।
त्यसले गर्दा 2-4 फिट छोडेर गरौँ भन्दा त्यहाँ चाहिँ लगभग 5-6 फिट गरेर त्यहाँदेखि उता पनि फेरि अर्काको छदुर जग्गा चाहिँ छ। ऊ त्यो परको चाहिँ लगाएको गाह्रो भएको ठाउँसम्मको चाहिँ छदुर जग्गा अर्काको छ फेरि त्यो एरियामा।
हजुर। भनेपछि त्यो जुन लाको तारजाली छ त्यहाँदेखि यता सबै नम्बरी जग्गा होइन त सर?
नम्बर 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 जग्गा त अझै पर पनि पुग्छ।
सबै नम्बरी रहेछ, नम्बरी नै
हजुर। अझै पर पुग्छ भने चाहिँ खोला कहाँ पुग्छ?
खोला त भित्ताबाट चाहिँ थियो, पहिले सानो थियो नि त
भित्ताबाट।
हजुर।
खोलो, खोलो सानो थियो तपाईँको चाहिँ भित्ता भित्ता उताबाट चाहिँ गरेको थियो।
हजुर।
अहिले यो खोला बगेकै ठाउँ हो, त्यो खोला बगेकै हो, त्यो खोलाघारीहरू यो चाहिँ तपाईँको खोलो बगेकै ठाउँ हो।
हजुर।
त्यो सिधै जाँदाखेरि त अहिले बस्ती मानव बस्ती बसेको छ जुन ठाउँ, त्यो ठाउँबाट चाहिँ पहिले खोला बग्थ्यो।
हजुर।
यतापट्टि त तपाईँको चाहिँ लगभग दुई हलको चाहिँ गोरु जोत्ने ठाउँ थियो त्यो हाम्रो चाहिँ यो गोर्दोमा डाँडादेखि तल्लोपट्टि। अब तर मानव बस्ती बस्दा बस्दै बिस्तारै बिस्तारै तपाईँको एउटा ढुङ्गो निकाल्ने, दुईवटा ढुङ्गो निकाल्ने, हल्का हल्का हुँदै आज त्यो तपाईँको त्यो दुई हलको मेलो जोत्ने जमिन जमिन सक्यो। अब खोला पनि त्यस्तै भयो, मान्छेको चाप पनि त्यही हो नि त। सबैभन्दा खोलालाई बिगार्ने भनेको चाहिँ हामीले नै हो, अर्कालाई दोष दिने कुरै छैन।
मान्छेले हो। हो। हो।
मलाई पनि 2 फिट अलिक पर पुग्न पाए हुन्थ्यो भने अर्कोलाई पनि 2 फिट यता आउन पाए हुन्थ्यो भनेपछि त तपाईँको खोला त त्यसै साँगुरिँदै आएपछि त्यसले क्षति त गर्छ।
हो। यो जुन यतापट्टिको त्यो मजाले उहाँहरूले व्यक्तिगत रूपमा हो त्यो ग्याबिङ वाल उठाएको, कङ्क्रिट वाल उठाएकोहरू सुन्छ नि, देखिन्छ नि सर?
त्यो कङ्क्रिट वालहरू केही सरकारका पनि छन्, व्यक्तिगत मात्रै पनि छैन, तपाईँको चाहिँ स्थानीय सरकारको पनि छ, प्रदेश सरकारका पनि छन्।
हजुर। हजुर।
तपाईँको केही व्यक्तिगत आफैले चाहिँ लाउनु भएको छ, उहाँहरूले त्यो आफैले लगाएर चाहिँ त्यहाँबाट चाहिँ कङ्क्रिट अस्ति आफैले लगाएर गर्नुभएको छ, नितान्त उहाँहरूको व्यक्तिगत हो छ।
हो।
अब यहाँ मैले लगभग 8-8.5 लाख रुपियाँ खर्च गरेँ, त्यो नितान्त मेरो व्यक्तिगत हो होइन। तर अब के हो भने अवस्था हेरेर र खोलामा हामी बसोबास गर्नेले कम्तीमा एक प्रकारको सहमति गरेर यतिसम्म खोलाको भाग छोडेर चाहिँ यसलाई तटबन्धन गर्नुपर्छ भन्नेतिर चाहिँ लाग्नुपर्ने भयो। अब मलाई आपत अब गर्ने भने त हामीले नै हो नि, निकायले त तपाईँको हार्डवेयर मात्रै गर्ने, मेरो प्रोपर्टी त तपाईँको चाहिँ के अरे चाहिँ आफूले पनि त चाहिँ उ गर्नु पऱ्यो नि त, सुरक्षा त गर्नु पऱ्यो नि त।
त्यो चाहिँ कसले गर्ने अध्यक्षज्यू? व्यक्तिले गर्ने हो कि निकाय, सम्बन्धित निकायले गर्ने हो? हजुर। हजुर।
सबै सरकारले गरिदिन्छ भनेर मात्रै त भएन नि।
होइन, जति यति खोलाको भाग छोडेर तपाईँहरूले घर बनाउनुहोस् भनेर चाहिँ के छ, नीतिहरू त छ नि।
घर बनाउने भने त खोलाको भाग त तपाईँको पहिले त 4 मिटर छोड्नुपर्छ भन्थ्यो नि।
हजुर।
खोला भाग 4 मिटर छोडेर मात्रै चाहिँ तपाईँको सेटब्याक छोडेर घर बनाउनुपर्छ भने त स्थानीय सरकारले नै तपाईँको चाहिँ उ गरेको छ नि। तर 4 मिटर भने 16 फिट खोलो चाहिँ छोडेर चाहिँ खोला भाग छोडेर त्यसपछि आफ्नो सेटब्याक छोडेर मात्रै घर बनाउने भन्थ्यो नि भन्न त। तर अब यहाँ कति कुराहरू चाहिँ त्यो छैन, राजनीति अलिकति छ, नक्सा बनाएको छैन, कति कुराहरू छ, अब ढिलै छ भने चाहिँ बसेको छैन, त्यसले गर्दा पनि चाहिँ बिग्रियो।
कतै नक्सा हुँदैन। हजुर। ठिक छ। अध्यक्षजी, भनेपछि आज वडाको चाहिँ के रहन्छ भूमिका अध्यक्षजी?
आज वडाको चाहिँ आएर हेर्ने भूमिका रह्यो। अब जनताको सेवा गर्न जानुपर्ने छ, सदस्यज्यूहरूलाई पठाउँछु म जानु।
निरीक्षण गर्ने। हजुर। हिजो पनि आउनुभएको थियो जनप्रतिनिधि।
सदस्यज्यूहरूलाई पठाएको थिएँ मैले, वहीँबाट भनेको थिएँ तपाईँहरू जानुहोस्, किनभने वडाभित्र गरेको कामको कुरा हामी चाहिँ नगर प्रमुख स्वयं आफै आउनु भएको छ भने हामीले त्यहाँ उपस्थित हुनुपर्छ।
हजुर।
जे जस्तो भए पनि चाहिँ नगर प्रमुख आउनु भएको छ, जाउँ भनेर चाहिँ म गरेको थिएँ। उहाँहरू अलिकति ढिलो ढिलो समय चाहिँ आउनुभएको छ।
हजुर।
सदस्यज्यूले पनि चाहिँ आफ्नो मान्छे बिमारी भएका कारणले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेर आएर हामी
हजुर।
भनेपछि यो दीर्घकालीन समस्या समाधानको लागि चाहिँ दुवै उता वारी र पारीको उपभोक्ताहरू नै नमिलिकन त धर छैन नि त होइन, किन खोलो त बगिसकेको छ।
सहभागी भयौँ भन्ने कुरो छैन छैन बगिसकेको छ।
हजुर।
दोस्रो कुरो के छ भनेदेखि सरकारले लगानी गर्दा पनि तपाईँको चाहिँ यो अब यसलाई गर्नका निमित्त भने चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र चाहिँ स्थानीय सरकारको तिनटै संयुक्त उसमा चाहिँ कङ्क्रिटै गरेर लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
हो।
किनभने यो कङ्क्रिट गर्न सकेर दुई साइडबाट मात्रै तपाईँको चाहिँ साइक्लिङ गर्ने ठाउँ अथवा चाहिँ तपाईँको चाहिँ एउटा करिडोरको रूपमा चाहिँ लिएर गयौँ भने भोलि हामीलाई पनि सहज हुने, मानव बस्ती पनि क्षति नहुने र तपाईँको चाहिँ के अरे चाहिँ करिडोरको रूपमा चाहिँ लिँदाखेरि हामीलाई चाहिँ सबैलाई चाहिँ एउटा चाहिँ सहज वातावरण पनि हुन्छ भन्ने लाग्छ मलाई।
यो चाहिँ खरे करिडोरमा छैन अध्यक्षजी?
अब खरे करिडोरमा छ भने 2074 सालमा निर्वाचित भएदेखिको धरान उपमहानगरपालिकाले खरे करिडोर बनाउँदै आएको भनेको छ, तर खरे करिडोरका नाममा 5 पैसा पनि अहिलेसम्म मैले प्राप्त गरेको छैन।
13 नम्बर वार्डले।
छैन। अब आफै खोजी मेली के कहिले प्रदेश हो कहिले के यस्तै गरेर चाहिँ काम भइरहेको छ।
अहिले धरान 13मा कहाँ कहाँ क्षति पुर्याएको छ हिजोको बाढीले के अपडेट?
हिजोको बाढीले अमरबस्ती खमा,
हजुर।
माथि किराँत राई एकाको छेउमा, अहिले यहीँ देखिहाल्नु, यहीँ पनि चाहिँ तपाईँको क्षति नै भएको छ, क्षति गरेर चाहिँ लिएर गएको छ।
हजुर। हो।
यसरी चाहिँ अब भइरहेको छ। अब क्षति मोटामोटी 13 नम्बर वार्डमा मात्रै लक्ष्मी चोकदेखि लिएर माथिसम्म 5 किलोमिटरभन्दा बढी छ खरे।
हजुर।
सबैभन्दा लामो खरे भनेको 13 नम्बर वार्डमा हो।
हो।
त्यसले गर्दाखेरि यसरी चाहिँ अगाडि चाहिँ बढ्नुपर्ने अवस्था छ र अब यो यसलाई सबैको साथ सहयोगले अगाडि बढ्दाखेरि यसको निरूपण हुन सक्छ।
हुन्छ अध्यक्षजी, धन्यवाद।
हस्।
दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको होला यो ग्याबिन जाली। यो साइडमा हिजो लगाइएका ग्याबिन जालीहरू यो साइडमा छ। फेरि पनि यो ग्याबिन जालीहरू एकदमै जीर्ण अवस्थामा छ, किनभने यो जाली चाहिँ पानीले खोलेको कारण गर्दाखेरि त्यो जालीहरू पल्टिने अवस्थामा पनि आइसकेको छ। र यो साइडमा देख्न सक्नुहुन्छ फेरि पनि हिजो भारी वर्षाको कारण यहाँ पहिरो गइरहेको छ। यो पहिलाको यो वाल त छ, पहिलाका लगाएको यो कङ्क्रिट वाल छ, तर पनि यो यसले नथेक्ने अवस्थामा आइसकेको छ। र हिजो यो भारी वर्षाको कारण यो जाली नागेको कारणले गर्दाखेरि यहाँ त्यसको गहिराइ भयो, गहिरो बनाइरहेछ यसले। र देख्न सक्नुहुन्छ यो चाहिँ उहाँहरूले धमाधम रूपमा यसरी चाहिँ जाली बुन्ने काम गरिराख्नु भएको छ। यो साइडमा पनि धेरै क्षति पुर्याएको छ यसले, धेरै पल्टाएको छ। र यो साइडमा पनि देख्न सक्नुहुन्छ जालीहरू लगाइराख्नु भएको छ धमाधम। र यो साइडमा हिजो भर्खरै मात्रै गएको यो पहिरो देख्न सक्नुहुन्छ। यो साइडमा पनि हिजोको जाली त लगाइयो, तर जाली लगाए सँगसँगै फेरि पनि यो तुरुन्तै हिजोको जाली लगाइसक्नु नपाउँदै आएको यो भारी वर्षा र बाढीले गर्दाखेरि यतिखेर योलाई तनावग्रस्तमा बनाइएको छ। देख्न सक्नुहुन्छ यो सबै यहाँको जालीहरू, कम्पाउन्ड जालीहरू, कोलाको बोटहरू यतिखेर चाहिँ पहिरोले फेरि पनि भड्काइसकेको छ, देख्न सक्नुहुन्छ। पानी चाहिँ उतापट्टि कटान गर्नको लागि यतिखेर गरिएको यो जाली थियो, ग्याबिन जाली लगाइएको थियो। त्यो उता साइड जान नसकेर यो साइडबाट नै अलिकति पानीले को प्रेसले गर्दा, पानीको फोर्सले उतातिर खोल्न सकेको छ। यो साइड भयो, पहिला सुरुमा कुद्ने चाहिँ खरे खोल्सी यो थियो, देख्न सक्नुहुन्छ। अहिले फेरि यहाँनिर क्याबिन जाली हाल्नको लागि सबैजना तयार अवस्थामा, रेडी अवस्थामा हुनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई जतिजनाले यो डिबिना सेरिङ अनलाइन मिडियालाई हेरेर साथ दिनुभएको छ र सदैव साथ सपोर्ट गरिराख्नुहोस् भन्दै म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्तिममा तपाईँलाई मनमा लागेका जिज्ञासा, मनमा लागेका आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा गएर आफ्नो मनमा लागेका खुल्दुलीहरू, मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर छोडिदिनु हुन म अनुरोध गर्दै म आजको यो भिडियोबाट, आजको यो अपडेटबाट म पनि फेरि पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले साथ सपोर्ट गर्दै जानुहोला, सेयर गर्नुहोला, लाइक कमेन्ट सबै गर्नुहोला र भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। हस्त नमस्ते।